भुन्टी माइतमा पुगेपछि एक्कासी पेट बोकेको थाहा पाएपछि भुन्टीले सोचिरहेकी हुन्छिन्, अब घर फर्केर जाउँ त कसरी फर्केर जाउँ, घर छोडेर आइसकेँ, अब भुपेन्द्रले मलाई लिन आयो भने म जान्छु भन्दै मनमनै भुन्टीले सोचिरहेकी हुन्छिन्। आखिर भुपेन्द्रले भुन्टीलाई नजाऊ नजाऊ भन्दा भन्दै भुन्टी आफ्नो दाजुसँग हिँडेकी थिइन्। तर एक्कासी घरमा पुगेपछि भुन्टीले पेट बोकेको थाहा पाएपछि भुन्टीले धेरै कुराहरू मनमा सोचिरहेकी हुन्छिन्। अब यो पेटमा हुर्किरहेको बच्चा मेरो श्रीमान भुपेन्द्रले स्वीकार्छ कि स्वीकार्दैन होला नि, मैले यसरी घर छोडेर आएँ र बल्ल थाहा पाएँ, अब के होला, पहिलाको बच्चा पेटमा हुँदा पनि यस्तै मैले अनुभव भएको थियो, थाहा भएको थियो भनेर भुन्टीले मनमा नै सोचिरहेकी हुन्छिन्। र उता आफ्नो बुवा आमा दाजुहरूसँग सँगै बसिरहेकी भुन्टी एक्कासी घरबाट बाहिर निस्किएपछि धेरै समयसम्म घरमा फर्केर नआउँदा बुवा आमा सबैजना मिलेर भुन्टी कहाँ गई कता गई खोजेर लिएर आऊ भन्दै भनिसकेपछि टोक्लेले आफ्नो बहिनी भुन्टीलाई खोज्न बाहिर निस्कन्छन्। र त्यसपछि टोक्लेले एकान्तमा एक्लै टोलाइरहेको अवस्थामा भेटिसकेपछि बहिनी जाउँ न किन टोलाइरहेकी छौ भनेर भनिसकेपछि अब जैसालाई छोडिसक्यौँ र हामी यता आइसक्यौँ, अब यहीँ बस्नुपर्छ, तिमी चिन्ता लिनु पर्दैन, आखिर तिनीहरूको परिवारले तिमीलाई यतिसम्म दुःख दिएका थिए कि, तर तिमीले त्यो बिर्सनु हुँदैन, अब फर्केर पनि नजाऊ भन्दै सम्झाइरहेका हुन्छन्। तर भुन्टीले भनिरहेकी हुन्छिन्, मेरो त यस्तो सम्बन्ध भइसक्यो सक्यो, तपाईँको सम्बन्ध छिट्टो भाउजूलाई बोलाएर सम्बन्ध भाउजूसँग मिलेर बस्नुपर्छ भन्दै भुन्टीले आफ्नो दाजुलाई सम्झाउने कोसिस गरिरहेकी हुन्छिन्। तर टोक्लेले भने पूर्णिमालाई अस्वीकार गरिसकेका छन्। पूर्णिमाले पनि धन सम्पत्ति र गरिब केटो भनेर अहिले हेप्न थालेको छ, पहिला तिम्रो माया पाए भने मलाई पुग्छ, मलाई धन सम्पत्ति चाहिँदैन भनेर पूर्णिमाले टोक्लेलाई भनेका थिए। तर अन्त्यमा आएर धन सम्पत्ति खोज्न थालेपछि गरिब परिवारको मान्छे भन्दै अपहेलना गर्न थालेपछि टोक्लेले पनि मन पराउन छोडिसकेकी छिन्। र आफ्नो आमा बिरामी हुँदा समेत साथ सहयोग नगरेकी पूर्णिमाले त्यही भएर झन् साह्रो टोक्ले रिसाएका छन्। र अब भुपेन्द्र र भुन्टीको सम्बन्ध अब के हुन्छ होला? भुपेन्द्रको दाजु भीमले भने जसरी भए पनि बुहारीलाई फर्काएर लिएर आउनुपर्छ भनेर भनिरहेका हुन्छन्। भुपेन्द्रको दाजु भुवनले धेरै सम्झाउन कोसिस गरिरहेका हुन्छन्, तर भुपेन्द्र भने मानिरहेका हुँदैनन्।